वासुदेव गो विश्वरूप तुम चिदानन्द हरि तू। अद्वितीय तु अकाल निर्भय आत्मलिङ्ग शिव तू। साई आत्मलिङ्ग शिव तू। साई आत्मलिङ्ग शिव तू।
गजमुख गजमुख गणनाथा।
गजमुख गजमुख गणनाथा।
गजमुख गजमुख गणनाथा।
गजमुख गजमुख गणनाथा।
सुरमुनि वन्दित गुणशीला।
सुरमुनि वन्दिता।
सुरमुनि।
चन्दा शरिता शम्भो सदा शिव। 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 हर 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 महादेवा। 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 हर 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 महादेवा शम्भो। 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 पार्वती रमणा शम्भो सदा शिव। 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 जय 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 महादेवा। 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 जय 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 महादेवा शम्भो। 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 चन्दा शरिता शम्भो सदा शिव। चन्दा शरिता शम्भो सदा शिव। हर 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 महादेवा। हर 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 महादेवा। हर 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 महादेवा शम्भो। हर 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 महादेवा शम्भो। पार्वती रमणा शम्भो सदा शिव। पार्वती रमणा शम्भो सदा शिव। जय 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 महादेवा। जय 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 महादेवा। जय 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 महादेवा शम्भो। जय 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 महादेवा शम्भो। महादेवा शम्भो। जय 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 महादेवा शम्भो। जय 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 महादेवा शम्भो। महादेवा शम्भो। महादेवा शम्भो। चन्दा शरिता शम्भो सदा शिव। हर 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 महादेव।
साई मात पिता दीनबन्धु सखा।
साई माता पिता दीनबन्धु सखा।
साई मात पिता दीनबन्धु सखा।
साई माता पिता दीनबन्धु सखा।
तेरे चरणों में साई मेरा कोटि प्रणाम।
तेरे चरणों में साई मेरा कोटि प्रणाम।
तेरे चरणों में साई मेरा कोटि प्रणाम।
तेरे राम।
राम कहो कृष्ण कहो ईश्वर अल्लाह साई कहो।
राम कहो कृष्ण कहो ईश्वर अल्लाह साई कहो।
राम कहो कृष्ण कहो ईश्वर अल्लाह साई
तो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय।
शान्ति शान्ति शान्ति।
शान्ति शान्ति शान्ति।
ओम श्री साई राम। सर्वदेव स्वरूप अन्तर्यामी ब्रह्माण्ड नायक युगावतार सर्वदेव स्वरूप शिवशक्ति स्वरूप भगवान श्री सत्य साई बाबाको श्री चरण कमलमा कोटि कोटि प्रणाम। मा श्री स्वस्थानी जगदम्बेप्रति पनि मेरो कोटि कोटि प्रणाम। उपस्थित यस नयाँ वर्षको यस पावन अवसरमा र आज माघ नेपालीको माघ महिनाको आज फर्स्ट श्री स्वस्थानी यस व्रत आरम्भको पहिलो दिनमा पाल्नुहुने सम्पूर्ण भगवत प्रेमी साईरामहरूमा मेरो हार्दिक साईराम अभिवादन। साईराम। र सम्पूर्ण लाइभ हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा, समस्त आमा बुवाहरूमा, स्वदेश तथा विदेशका हुने सम्पूर्णलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र मा श्री स्वस्थानीले यहाँ सबैको रक्षा गरून्। सदा चाहिँ भगवान श्री सत्य साई बाबाले दिनुभएको दिव्यवाणी आज यस प्रकार छ। 2018 जनवरी 1 को लागि भगवान बाबाले भन्नुभएको छ, आध्यात्मिक साधनाद्वारा पवित्र पारिए मात्र नयाँ वर्ष बन्दछ र दिन पुण्य हुन्छ, अन्यथा हुँदैन भनेर भगवानले एकदमै हार्ट टचिङ वर्ड भन्नुभएको छ कि how to celebration new year भनेर। र I repeat again, आध्यात्मिक साधनाद्वारा पवित्र पारिए मात्र वर्ष नयाँ बन्दछ र दिन पुण्य हुन्छ, अन्यथा हुँदैन। र दुई प्रकारको नयाँ वर्ष आज हामीले सेलिब्रेसन गरिरहेका छौँ, एउटा भौतिक जगतको र आध्यात्मिक जगतको। भौतिक जगतको कुरा गर्नु पर्यो भने आज नयाँ वर्षमा सबैजनाहरूले रमाइलो गर्नुपर्छ, खानुपर्छ, नयाँ ठाउँमा जानुपर्छ, नयाँ लुगा लगाउनुपर्छ र चाहिँ अब डिलिसियसहरू खाना खानुपर्छ भन्ने प्रकारको भौतिकवादीहरूले चाहिँ त्यो प्रकारले न्यु इयर सेलिब्रेसन गरिराख्नु भएको छ भने आध्यात्मिकवादीहरूले ईश्वरमा आस्था गर्नेहरूले चाहिँ नयाँ वर्ष भनेको नयाँ कामद्वारा, नयाँ सोचद्वारा, नयाँ विचारद्वारा र आफूलाई कसरी ईश्वरतर्फ ढाल्न सकिन्छ कर्मद्वारा, विचारद्वारा र आफ्नो साधनाद्वारा भन्ने जति पनि आध्यात्मिकवादीहरूले आजको यस नयाँ वर्षको दिनमा आफ्नो गुरुहरूकोमा जाने, सन्तहरूकोमा जाने र मठ मन्दिरहरूमा गएर चाहिँ आफ्नो शिरलाई झुकाएर चाहिँ भगवानप्रति नतमस्तक भएर चाहिँ यो दिनलाई चाहिँ म आउने दिनहरूमा नयाँ वर्षको यस दिनमा म पवित्र तरिकाले मनाउनेछु र सत्कर्म गरेर मानव कल्याणको लागि चाहे जुनै पनि धर्ममा आस्था गर्नेहरू, धर्मावलम्बीहरू, कुनै पनि ईश्वरमा आस्था गर्ने जति पनि ईश्वरवादीहरू ती सबैले चाहिँ आज भगवानको मन्दिरहरूमा गएर चाहिँ आफ्नो शिर झुकाएर कि मेरा दिनहरूलाई म आजको दिनदेखि चाहिँ म राम्रो कार्यहरू गर्ने भनेर त्यो प्रकारको एउटा चाहिँ प्रण लिनको लागि मन्दिरमा जाने गर्छन्। र भगवान बाबाले के भन्नुभएको छ भने हाम्रो घडीको सुईमा सेकेन्ड सुई, मिनट सुई र घन्टा सुई आउँछ र लाइफको सर्कल पनि त्यही प्रकारको दौडिरहेको छ, सेकेन्ड अनि मिनट अनि घन्टा, त्यसै गरेर दिन, त्यसपछि 24 घन्टा, हप्ता, महिनौ र 365 after there is a new year. र एक प्रकारको नयाँ वर्षले नयाँ उत्साह र उमङ्ग दिन्छ आफ्नो ठाउँमा छँदैछ। र प्रत्येक नयाँ वर्षले पनि यो हामीले जान्नुपर्छ कि हाम्रो बाँच्ने दिनहरू यो धरातलमा कम भइरहेको छ, त्यो पनि हामीले सोच बनाउनुपर्छ। जति नयाँ वर्ष आयो बाँच्ने डेटहरू हामीहरूको कम हुँदै गइरहेको छ र यो बाँच्ने कम भिजालाई, कम दिनहरूलाई अब हामी कसरी सकारात्मक ढङ्गले, कसरी राम्रो काम गरेर आफूमा सात्विक विचार अपनाएर कसरी राम्रो काम गर्न सकिन्छ र यो जीवनलाई सफल पार्न सकिन्छ भन्नेहरू आज आध्यात्मिकवादीहरू भगवानको भजन कीर्तनमा, मठ मन्दिरमा प्रवचन गर्न सुन्नको लागि चाहिँ जाने गर्छन्। र भगवानले त्यो मात्र न्यु इयर हो जसले आध्यात्मिक तरिकाले ईश्वरको चिन्तन गरेर ईश्वरमा आफ्नो चित्त लगाएर आफ्नो मनलाई जसले भगवानको श्री चरणमा राख्न सक्यो र जसले आजको यो नयाँ वर्ष मेरो लागि नयाँ डे हो, न्यू इयर हो र मेरो लागि नयाँ वर्ष हो भनेर जसले सत्कर्म गरेर सेलिब्रेसन गराएको छ, त्यो एकदम साह्रो उत्कृष्ट न्यू इयर सेलिब्रेसन हो भनेर भगवान बाबाले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आफैमा न्यू इयर कुनै नयाँ कुरो होइन, यो त युनिभर्सल कुरो हो। एक पछि दुई आउँछ, शनिबार पछि फेरि आइतबार आउँछ, आइतबार शनिबार आउँछ। यो युनिभर्सल ट्रुथ हो र that we know everybody. तर युनिभर्सल कुरालाई पनि हामी भित्र रहेको युनिभर्सल जुन शक्तिहरू हामी भित्र रहिरहेका छन्, जसले त्यो शक्तिलाई चिन्न सकेको छ, जसले त्यो शक्तिलाई निकाल्न सकेको छ, जसले आफूभित्रको शक्तिलाई आफू समय मात्र सीमित नगरिकन आफ्नो समाजमा मानव कल्याणको लागि, धर्मको लागि, जसले विश्व शान्तिको लागि कार्य गरेर बसिरहेको छ, that's the way of celebration new year भनेर भगवान बाबाले भन्नुभएको छ। र त्यसै प्रसङ्गमा आज हामी सत्य साई सेन्टरमा भगवानको मन्दिरमा आज नयाँ वर्षमा आज हामी भगवानसँग यो आशीर्वाद माग्न आइरहेको छौँ कि हाम्रो सम्पूर्ण दिनहरू आनन्दमय होस्, शान्तिमय होस्, भक्तिमय होस्, ईश्वरमय होस् र हामी जहाँ जहाँ जान्छौँ त्यहाँ हामीले सत्कर्महरूको बिउहरू हामीले रोप्न सकौँ र त्यसबाट त्यो बिउहरूबाट एउटा वृक्ष बनोस् र त्यो वृक्षले सबैमा चाहिँ सत्य, धर्म, प्रेम, शान्ति, अहिंसा जस्तो पाँच मानवीय मूल्यहरूको विकास गर्नको लागि आज हामी भगवानको यस श्री चरण आइरहेका छौँ। र आजको दिनमा माता श्री स्वस्थानी परमेश्वर जगदीश्वरीको माताको आज एकदमै ठुलो महिमा आजको दिनदेखि यो व्रत आरम्भ सुरु हुन लागिरहेको छ। समस्त हिन्दू भक्तहरूले चाहिँ आजको दिनमा मा जगदम्बेको पूजा आफ्नो घर घरमा मा श्री स्वस्थानीलाई थापना गरेर आफ्नो घरमा घरहरू सफा गरेर शुद्ध भएर चाहिँ आफू पनि शुद्ध भएर एउटा शाकाहारीहरू खाना खाएर चाहिँ आज चित्त लगाएर माताजीको जो जसले स्तुति गर्नुहुनेछ, जो जसले माताजीप्रति आराधना गर्नुहुनेछ, मा श्री स्वस्थानी जगदम्बेले यहाँहरू सबैको मनोकांक्षा पुरा गरून् र माको कृपा हामी सबैलाई भइरहोस्। र आजदेखि सत्य साई सेन्टरमा हामी 30 दिनसम्म हामी पूजा आराधना र माताजीको कथाहरू चाहिँ भन्नेछौँ। यदि यहाँहरूलाई इच्छुक हुनुहुन्छ भने यहाँ मन्दिरमा यहाँहरू चाहिँ पाल्न सक्नुहुनेछ। र एक महिनाको आजकोदेखि एक महिनापछि हामी ठुलो एउटा भव्यताका साथ माताजीलाई फेरि एउटा विदाईको कार्यक्रम गर्नेछौँ। ईश्वर त भित्रै हुनुहुन्छ, विदाई त गर्नु पर्दैन, तर पनि एउटा हामी पूजा गरिसकेपछि त्यसको फेरि समापनको पनि कार्यक्रम हुँदाखेरि हामीले एक महिनापछि पनि हामीले गर्नेछौँ। र जो जति ईश्वरमा आस्था गर्ने, जगदम्बेप्रति आस्था गर्नेहरू चाहिँ सत्य साई सेन्टरको यस प्रेक्षालयमा यहाँहरूलाई 24 घन्टा जतिखेर पनि यहाँलाई चाहिँ यो ढोका चाहिँ खुल्ला रहनेछ र खुल्ला हुनेछ। र नयाँ वर्षको यो पावन अवसरमा हामीले जीवनमा खाना लाउनु र पैसा कमाउनु र इन्टरटेन गर्नुको लागि मात्र यो नयाँ वर्ष होइन, हामी सत्कर्म गरौँ, आफूलाई सुधारौँ, परिवर्तन हो र जसले आफूलाई सुधारेर परिवर्तन भएर जो समाज कल्याणको लागि कार्य बसिरहेको छ, भगवान बाबाले भन्नु त्यसको लागि कुनै नयाँ वर्ष कुर्नु पर्दैन, त्यसको लागि प्रत्येक दिन नयाँ वर्ष हो भनेर भगवान्ले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज यस नव वर्षको यस पावन अवसरमा सबैको शान्ति सुख समृद्धि होस्, सदा भगवानको कथा सुन्ने, ईश्वरको भजन कीर्तन गाउने र प्रभुको कार्य गर्ने र यो जीवन रहेसम्म समाजको लागि जिउने एउटा प्रण गर्दै हामी सबैलाई मा श्री स्वस्थानी भगवान श्री सत्य साई बाबा स्वयं शिव शक्ति स्वरूप स्वयं श्री पशुपतिनाथले हामी सबैको कल्याण गरौँ, हामी सबैको मनोकामना पुरा होस् भन्दै अब यो व्रतको यो प्रारम्भ चाहिँ यस सत्य साई सेन्टरको उपाध्यक्ष हाम्रो तारा साईरामले चाहिँ गर्नुहुनेछ। जो जो अब आज उपस्थित हुन सक्नु भएको छैन उहाँले चाहिँ यो लाइभबाट चाहिँ कथा सुनेर पनि आफ्नो हृदयलाई पवित्र पार्न सक्नुहुनेछ र माताप्रति ध्यान गर्न सक्नुहुनेछ। Sairam, thank you.
Sairam Sairam.
Front है क्यामेरा, फ्रन्ट अलिकति ब्याक छ, फ्रन्ट भन्नु।
यता लिएर आउनु।
उतै बसेर पढ
अनि त्यता नबस्नु, यता बस्नु, जेन्ट्सको साइड यता लिएर आउनु।
होइन, त्यही नै ठिक होला सर।
होइन, त्यो नभन्दैछ, नबस्नु।
सर ल्याउनु पर्यो।
सायद म दिजी त माताजीको किताब
ये ऊपर वाला।
ओ पुरा दिदी
पुरै दिदी, पुरै।
उसको
ओ
यो यता उता राखेर यताबाट फर्काउने, उता गर, हात देख्छ नि।
कसो म यता जान्छु।
अगाडि जानु, अगाडि जानु,
यहाँ बस्छ होइन, यता फर्क, यो
तपाईँ अगाडि जानु न। हजुर,
कुन पढ्ने गर्ने एउटै हो कि यो अलग अलग छ?
एउटा मात्रै पढ्नु। हजुर,
यो राख त्यहाँ
अगाडि कर्म देखेर हामीलाई
ठ्याक्कै त्यसरी फर्क हामी सकिन्छ।
सबको फुल लेना है हाथ में और
साइराम कुन ओभरमा गएको हो? दुइटै हाल्नुभयो।
के गर्नु?
पत्ता
यसो गर्दा हुँदैन, यसो गर्दा त हुँदैन होला नि।
चर्काइदिनु न, गर्दैन, भइहाल्यो नि। अक्षता फुलहरू के के छन्?
अच्छा त
ये फुल प्लेट
नहीं, उसमा थाली में था ना, जो भी ले।
थाली में।
कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फूल लिएर हात जोड्नु, वक्ताले प्रार्थना गर्नु। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यै स्तवै वैर्देशाङ्ग पदक्रमोपनिषर्दै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित ज्वलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविल सन्मुक्तावली शोभिता सर्वज्ञ
ज्ञान
ज्ञान।
ज्ञानमिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोकमाता चिरं। मुखं करोति वाचलं पङ्गु लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यवसायमित तेजसे यस्य प्रसादाय दक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुदीरयेत। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। बिग्रेछ है यो किताब।
त्यो भएर आफूले पढ्नु के फरक पर्दैन त्यो।
त्यो हरियो राख्नु।
कुन अर्को
एउटा खोलिसकेपछि अर्को लाउँ।
हजुर नपढ्नु। ओके। कथा प्रारम्भ अथ प्रथमोध्याय। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाग अर्थ आदिले स्वागत सत्कार गरेर बसी बियालोमा अगस्त्य मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको क्रम बताउँछु, त्यो तिमी एकचित्त भएर सुन। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्डका अधिष्ठाता परब्रह्मा परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तीन देवताको रूपमा प्रकट भएर ब्रह्मा विष्णु शिवको नामले प्रख्यात भए। तिनै तीन देवता मध्ये शिवबाट सत्य रज तम तीन गुणले युक्त भएकी माया उत्पन्न भइन्। तिनै मायालाई प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैन। मायादेवी भिन्न शान्ति पद छ। फेरि मायाभन्दा पर शान्ति पद र शान्तिदेखि पर विद्यापद एवं विद्यादेखि पर प्रतिष्ठायुक्त निर्वृत्ति पद छ। त्यही पदलाई मोक्ष पनि भन्दछन्। यो सृष्टिको क्रम विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले संक्षेपमा कहियो, सृष्टि र प्रलयको क्रम नियम भिन्न भिन्न छ। एउटा क्रमले सृष्टि र अर्को क्रमले प्रलय हुन्छ। फेरि शान्त्यतीत, शान्ति, विद्या, प्रतिष्ठा र निर्वृत्ति यी पाँच पदको उद्देश्यभित्र माया रहन सक्दैन। जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठित छ। जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन छन्।
कारणले नै कार्य हुन्छ। अतः जगतका अधिष्ठाताको इच्छा बिना केही हुन सक्दैन। यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन्। तापनि वेदान्त शास्त्रमा सबैको गति पुग्न नसक्ने हुनाले सधैँ सबैलाई निश्चय हुन सक्दैनन्। अनि जन्म मरण नछुटेर त्यसै भित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहेछ। यस सृष्टिको क्रम कल्प कल्पको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पदम कल्पको मात्र वर्णन गरिन्छ। ध्यानपूर्वक सुन। सृष्टिकर्ता ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने शिव हुन्। विष्णु र शिवका आयुको कुनै अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु भन्दछन्। ब्रह्माको 50 वर्षभन्दा तललाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन्छन्। अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। ब्रह्माको घर गृहस्थी सब छ। उनले बस्ने स्थानको नाम सत्यलोक हो। ब्रह्माले पनि खानु सुत्नु पर्दछ। ब्रह्माको प्रातःकाल हुँदा सृष्टि गर्दछन्। तिनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली चारै युग घुम्दछन्। रात परेपछि प्रलय गर्दछन्। यस किसिमले दिन रात बितेर ब्रह्माको 100 वर्ष पुगेपछि प्रलय हुन्छ। त्यो प्रलय भएपछि पहिले जस्तै रजोगुणयुक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि गर्नको निम्ति अहंकार, पञ्च महाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चतन मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्धले युक्त भएको एउटा अण्ड पन्छीको फूल जस्तो बन्दछ। त्यो डल्लो ब्रह्मामय हुनाले त्यसलाई ब्रह्माण्ड भन्दछन्। त्यही अण्ड दुई भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट सृष्टि गर्दा चतुर्मुखी ब्रह्मा भएर पालन गर्दा अनन्त मूर्ति विष्णु, संहार गर्दा पञ्चमुखी रुद्र भई सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले त्यस अण्डाको उत्पत्ति हुन्छ त्यस ब्रह्मा परमात्मालाई त्रिगुण, त्रिगुणातीत, चतुर्व्यूह, अनादि, प्रजापति, हिरण्यगर्भ भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रहे झैँ रहेका छन्। सूर्य, चन्द्र, नक्षत्र, ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्च महाभूतले बेरिए झैँ भएर आकारवान हुन्छ। अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ, तर राम्रोसित विचार गर्दा आदि मध्य अन्त्य केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरको इच्छाले सृष्टि र प्रलय हुन्छ। ब्रह्माण्ड धागोमा दाना झैँ उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, रुद्र, दिक्पाल आदि भिन्न भिन्न छन्। जस्तै सपनामा देखिएका अथवा आइपरेका सुख दुःखको अनुभव नेत्र खुल्दा केही पनि हुँदैन। त्यस्तै यो अति अनित्य संसारको सुख दुःख पनि सपना झैँ छ। सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ। अत त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नु पर्दछ। अत हे अगस्त मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरेँ। अब अर्को अध्यायमा पदम कल्पको वर्णन गर्दछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे महामात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा सृष्टिक्रम वर्णनम नाम प्रथमोऽध्याय। फुल राख्न नहुने रहेछ, सबै किताब बिग्रेर पुरा बिग्रेछ।
यो फुल कहिले राख्नु हुँदैन, चिसो फुलले जस्तो।
कथा सुनिसकेपछि श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयतु मङ्गलम व सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन्द दलिन विच्छेण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यौ क्षोभरहितो ब्रह्मण सन्तु निर्मय पुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्धर कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणवरदण्डमण्डितकर या श्वेतपद्मासना या ब्रह्मा चतुर्शङ्कर परवीर्तिवीर्धवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेध जाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणेति समर्पयेत। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु। समाप्त। शुभम। जय स्वस्थानी परमेश्वर माता की जय।
स्वस्थानी माई की जय। It's every day one one chapter.
Ah, okay.
Yeah, that was starting and middle and the end.
Ah.
दोस्रो अध्यायमा के राख्नु पर्यो नि है?
त्यो डलर राख्नु त
पिपलको पातमा।
यो साई बाबाको एउटा भजनको राख्नु न, एउटा भजन एउटा बाबाको
यो सबै किताबभित्र होइन, बाहिर राखिदिनु।
एउटा धागो बनाउनुपर्छ कि त्यो उसमा धागो।
लुज
धागो होइन, उयो छैन यसको,
के फोटो भने
फोटो एउटा बाबाको फोटो राखिदिनु न।
होइन नाइ कि यस्तो छैन त्यो उसको किताबकै राख्नु न।
छ, किताबको छ हजुर। ल हुन्छ हुन्छ, गर्नु हुन्छ ल राखिदिनु
यसो गरे नि हुन्छ होइन, सबैले
पकाएन बन्द
त्यो धागोले बन्द नगर्नु, खोलिसकेको किताब
हो त नि।
यत्तिकै राख्ने,
अन्तिममा मात्र।
त्यो कपडाले बिहोर्नु।
पहिला छुट्याउनु
सबैले ढोग्नु अनि
ल लास्टमा गरे पनि हुन्छ। अब आरती गरौँ।
सबैको फुल हो यो सबै।
एउटा आरती तपाईँले पनि, एउटा आरती म गर्छु।
फुल।
पछि गर्ने, यत्तिकै राख्ने अहिले।
सायद तपाईँले यो गर्नु त
म उता जाऊँ।
उता जानु तपाईँ। म तपाईँलाई आधी पछि आरती दिन्छु, तपाईँले आरती गर्ने, यो मैले बजाउनु पर्छ कि।
आधी आरती हजुर, आधी आरती म,
केही पर्दैन, केही फरक पर्दैन।
त्यस्तो पनि हुन्छ।
हुन्छ, केही भगवान्को आरती हुन्छ, केही फरक पर्दैन।
एउटा मलाई राखिराख्नु, उता छेउमा राखिराख्नु।
ल तपाईँ आरती गर्नुहुन्छ, ल गर्नु ल।
होइन गरौँ न हजुर,
ल
ए।
बजाउनै चाहियो नि त। भाइहरू कोही गर्नुहुन्छ कि बा?
होइन होइन, सबै लेडिजले ल गर्नु ल, ल गर्नु।
हजुरले व्रत गर्नुभएको छ,
यो हल्लाउनु
हजुर ल ल घन्टी दिनु मलाई, ल साइरामलाई।
ल, आज व्रत लेख्छु।
घन्टी दिनु।
ओम जय जगदीश हरे स्वामी सत्य साई हरे, भक्त जन संरक्षक भक्त जन संरक्षक पति महेश्वर।
जय जगदीश हरे स्वामी सत्य साई हरे,
ओम जय जगदीश हरे। शशिवदना श्रीकर सर्व प्राणपते स्वामी सर्व प्राणपते, आश्रित कल्पलतिका आश्रित समस्ता लोकाः सुखिनो भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ श्री भास्कराय विद्महे साई देवाय धीमहि तन्नः सूर्यः प्रचोदयात्। ॐ प्रेमात्मनाय विद्महे हिरण्यगर्भाय धीमहि तन्नः सत्यः प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ शान्तिः शान्तिः शान्तिः। एक बार बोलो सर्वदेव स्वरूप भगवान श्री सत्य साई बाबा जी को जय। मां श्री स्वस्थानी माता की जय। परमं पवित्रं बाबा विभूतिं परमं विचित्रं लीला विभूतिं परमार्थ इष्टार्थ मोक्ष प्रदानं बाबा विभूतिं इदमाश्रयामि। साई विभूतिं इदमाश्रयामि। परमं पवित्रं बाबा विभूतिं परमं विचित्रं लीला विभूतिं परमार्थ इष्टार्थ मोक्ष प्रदानं बाबा विभूतिं इदमाश्रयामि। साई विभूतिं इदमाश्रयामि। परमं पवित्रं बाबा विभूतिं परमं विचित्रं लीला विभूतिं परमार्थ इष्टार्थ मोक्ष प्रदानं बाबा विभूतिं इदमाश्रयामि। साई विभूतिं इदमाश्रयामि।
यति भन्दै आजको हाम्रो यहाँको भजन र माताको कथा समाप्त छौँ।
कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु र बिहिबारको दिनमा फेरि हाम्रो इभिनिङ 6 to 7 फेरि 1 घन्टाको भजन कीर्तन हुनेछ।
र
र अहिले माताजीको मा श्री स्वस्थानीको यो व्रत भएको कारणले गर्दाखेरि हामी एक महिनासम्म माताजीकै दुर्गा भगवती काली चण्डी चामुण्डाई र स्वयं शिवजीको हामी स्तुति गर्नेछौँ एक महिनासम्म। यहाँ सबैजना सत्य साई सेन्टरको यस मन्दिरमा चाहिँ यहाँलाई चाहिँ उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै अहिलेलाई यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
जय श्री स्वस्थानी माता की जय।
साई राम, thank you. स्वस्थानी माताले सबैको रक्षा गरून्।
साईराम।
साई।